हामी हरेक दिन स्मार्टफोन, स्मार्ट टिभी, कति हो कति डिजिटल उपकरणहरू चलाउँछौँ, हैन? तर यी सबैको पछाडि आखिर कुन प्रविधिले काम गरिरहेको होला? ल, आउनुहोस्, आज हाम्रो यही डिजिटल संसारलाई चलाउने केही मुख्य उपकरणहरूको बारेमा अलिक गहिरेर बुझौँ।
हो, यो प्रश्न साँच्चै महत्त्वपूर्ण छ, किनभने हामीले प्रयोग गर्ने प्रविधिले हाम्रो जीवनलाई कसरी आकार दिइरहेको छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। त्यसो भए के के हुन् त ती आधारभूत तत्त्वहरू जसले हाम्रो यो डिजिटल दुनियाँ बनाएको छ? ल, पत्ता लगाऊ।
यसलाई हामी एउटा डिजिटल टुलबक्स जस्तै मान्न सक्छौँ। जसरी एउटा मिस्त्रीको बाकसमा अनेकौं औजार हुन्छन्, हाम्रो डिजिटल संसार पनि यस्तै विभिन्न प्रविधिहरूले बनेको छ। आज हामी यही टुलबक्स खोलेर यी पाँच मुख्य उपकरणहरूलाई एक-एक गरी केलाउनेछौँ।
ल, हाम्रो टुलबक्सको पहिलो र सायद सबैभन्दा चाखलाग्दो उपकरण हेरौँ, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यसलाई हाम्रो डिजिटल संसारको दिमाग भन्दा पनि हुन्छ, जसले सोच्ने, सिक्ने र निर्णय गर्ने काम गर्छ।
एकदमै सरल भाषामा भन्नुपर्दा एआई भनेको मसिनहरूलाई मानिसको जस्तै बुद्धि दिने प्रविधि हो। यसले कम्प्युटरलाई त्यस्ता कामहरू गर्न सिकाउँछ जसको लागि सामान्यतया मानव दिमागको जरुरत पर्छ।
अब एआईले सिक्ने प्रक्रिया, यो कुनै जादु होइन है, बरु यो त एउटा सिस्टमेटिक तरिका हो। जस्तै सोच्नुस् त, एउटा कम्प्युटरलाई हजारौं बिरालाका फोटोहरू देखायो भने के हुन्छ? बिस्तारै त्यसले बिरालो कस्तो देखिन्छ भनेर आफै चिन्न थाल्छ, होइन र? हो, एआईले सिक्ने भनेको पनि ठ्याक्कै यही हो, डेटाबाट।
हरेक शक्तिशाली चिजको जस्तै एआईका पनि दुईवटा पाटा छन्। एकातिर यसले 24 घण्टा नथाकिकन काम गरेर मानवीय गल्तीहरूलाई कम गर्छ। अर्कोतिर यसलाई बनाउन एकदमै महँगो छ, यसमा मानिसको जस्तो भावना वा सृजनशीलता हुँदैन र हो, यसले केही परम्परागत रोजगारीहरू हटाउन सक्छ भन्ने चिन्ता पनि छँदैछ।
तर जे भए पनि यसको प्रभाव हाम्रो दैनिक जीवनमा जतासुकै देख्न सकिन्छ। स्वास्थ्यमा रोग पत्ता लगाउन होस् वा ब्याङ्किङमा हुने ठगी रोक्न अनि कृषिमा उत्पादन बढाउनसम्म एआईले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। ल, अब हाम्रो टुलबक्सको अर्को भागतिर लागौं। एआई जस्ता प्रविधिहरूलाई काम गर्नका लागि चाहिने शक्ति र इन्धन, त्यो चाहिँ कहाँबाट आउँछ त? यसको उत्तर हो क्लाउड र डेटा। क्लाउड कम्प्युटिङको कन्सेप्ट एकदमै सरल छ। जब हामी गुगल ड्राइभमा कुनै फाइल सेभ गर्छौं, त्यो फाइल हाम्रो कम्प्युटरमा होइन, इन्टरनेटमा कतै टाढा रहेको सर्भरमा गएर बस्छ। हो, त्यही अदृश्य सर्भरहरूको नेटवर्कलाई नै क्लाउड भनिन्छ।
अनि त्यो क्लाउडलाई चाहिने इन्धन हो बिग डेटा। अब डेटालाई बिग किन भनियो? किनभने यसको मात्रा एकदमै धेरै हुन्छ, यो एकदमै तीव्र गतिमा बन्छ र यो विभिन्न किसिमको हुन्छ, जस्तै कि टेक्स्ट, फोटो, भिडियो, अडियो सबै।
यो भनाइले क्लाउड र बिग डेटाको सम्बन्धलाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। सोच्नुहोस् त, क्लाउड एउटा फ्याक्ट्री हो भने बिग डेटा चाहिँ त्यसलाई चलाउने इन्धन। अब इन्धन बिना फ्याक्ट्री चल्छ? चल्दैन। अनि फ्याक्ट्री नै छैन भने इन्धनको के काम? यिनीहरू एकअर्का बिना अधुरा छन्।
ल, हामीले दिमाग अर्थात् एआई र शक्ति अर्थात् क्लाउड र डेटाको बारेमा त कुरा गर्यौं। अब डिजिटल संसारलाई हाम्रो भौतिक संसारसँग जोड्ने हात र इन्द्रियको भूमिका खेल्ने प्रविधिहरूलाई हेरौं।
आईओटीले हाम्रा साधारण दैनिक वस्तुहरूलाई स्मार्ट बनाउँछ। एउटा कल्पना गरौँ न, अफिस पुगिसकेपछि घरको बत्ती निभाउन बिर्सिएको याद आयो। यदि बत्ती आईओटीमा जोडिएको छ भने आफ्नो फोनबाटै एक क्लिकमा त्यसलाई बन्द गर्न सकिन्छ। यही हो आईओटीको जादु।
र त्यसपछि आउँछ रोबोटिक्स। यसले यस्ता मसिनहरू बनाउँछ जसले मानिसका लागि गाह्रो हुने, एकै नासले दोहोर्याउनु पर्ने वा खतरनाक कामहरू आफै गर्न सक्छन्।
रोबोटको प्रयोगले त ठुलै परिवर्तन ल्याएको छ। फ्याक्ट्रीहरूमा कार बनाउने काम छिटो र पहिलेभन्दा धेरै राम्रो भएको छ। अस्पतालमा डाक्टरहरूलाई जटिल शल्यक्रिया गर्न मद्दत पुगेको छ र आणविक प्लान्ट जस्ता जोखिमपूर्ण ठाउँहरूमा मानिसको सट्टा रोबोटले काम गर्दा सुरक्षा पनि धेरै बढेको छ।
अब यी सबै शक्तिशाली उपकरणहरूले हाम्रो पैसा कमाउने र खर्च गर्ने तरिकालाई चाहिँ कसरी परिवर्तन गरिरहेका छन् त? ल, अब डिजिटल बजारको कुरा गरौँ।
ई-कमर्स अर्थात् अनलाइन किनमेल। यसले हामीलाई घरमै बसेर संसारभरिका सामानहरू किन्न सक्ने सुविधा दिएको छ। तर जहाँ फाइदा छ त्यहाँ केही बेफाइदा पनि हुन्छन् नै, जस्तै साइबर ठगीको जोखिम वा सामान डेलिभरीमा हुने ढिलाइ।
व्यापारभन्दा पनि परो
यी डिजिटल उपकरणहरूले हाम्रो समाज, सरकार र शिक्षालाई निकै गहिरो प्रभाव पारिरहेका छन्।
ई-गभर्नेन्सले सरकारी सेवालाई छिटो र पारदर्शी बनाउने लक्ष्य राख्छ, जस्तै अनलाइनबाटै पासपोर्टको फर्म भर्ने सुविधा। तर नेपाल जस्ता देशहरूमा कमजोर इन्टरनेट र सबैमा डिजिटल ज्ञानको कमी जस्ता ठूला चुनौतीहरू पनि छन्।
ठिक त्यसै गरी ई-लर्निङले शिक्षालाई धेरैको पहुँचमा पुर्याएको छ। यसले जुनसुकै ठाउँबाट र जुनसुकै बेला सिक्ने अवसर दिन्छ, तर पक्कै पनि यसका लागि राम्रो इन्टरनेट र अलि बढी आत्मअनुशासनको आवश्यकता पर्छ।
अन्त्यमा महत्त्वपूर्ण कुरा के हो भने यी सबै प्रविधिहरू एक्ला एक्लै काम गर्दैनन्। एआईलाई डेटा चाहिन्छ, डेटा क्लाउडमा बस्छ र आइओटीले त्यही डेटा जम्मा गर्छ। यी सबै मिलेरै हाम्रो आजको डिजिटल समाज बनेको हो।
यी उपकरणहरूले हामीलाई यस्तो शक्ति दिएका छन् जुन सायद केही दशक अघि कल्पना पनि गर्न सकिँदैनथ्यो। अब मुख्य प्रश्न यो हो, हामी यो शक्तिलाई प्रयोग गरेर कस्तो भविष्य बनाउन चाहन्छौँ? यो प्रश्नको जवाफ हामी सबैले मिलेर खोज्नुपर्छ। धन्यवाद।